हेलो गाइज, नमस्ते and welcome to my first vlog guys. आज चाहिँ मेरो यो फर्स्ट भ्लग हो। आज हामी चाहिँ एक्कासी प्लान बनेर हामी चाहिँ लटरामेश्वर जाँदैछौँ। अहिले चाहिँ हामी सातो बाटोदेखि हिँडेर अलि अगाडि नै आइसक्यो। हामी लगभग भैरवनाथदेखि हामी अलि अगाडि नै आइसक्यो। अब यहाँदेखि हाम्रो तिन पाने लगभग 6 किलोमिटर छ है। हामी तिन पाने हुँदै लटरामेश्वर जाँदैछौँ गाइज। हामी फर्स्ट टाइम हो, हामीलाई पनि रुट थाहा छैन है। यो गयो हाम्रो गुगल म्यापवाला टोली। हामी चाहिँ तिनवटा बाइकमा 6 जना आएको अवस्था। हाम्रो तिन भाइको भेट पनि लगभग 8-9 वर्षपछि सँगै छौँ हामी तिन भाइ। हाम्रो भाइ पनि बाहिरदेखि छुट्टीमा आएको अवस्था छ अहिले। दुई भाइ चाहिँ हामी यतै नै थियो। म पनि पहिले बाहिरतिर गएर आयो। यस्तै हो मान्छेको जात है। मनी is everything भन्ने कुरा सबैले थाहा छ है। त्यही भएर एनी how money कमाऊ भन्ने कुरो आउँछ। त्यही भएर चाहिँ हामी भाइपट्टिहरू कहिले कता कहिले कता भइरहेको थियो। अहिले चाहिँ मेला मौकाले एकदम तिन भाइसँगै भेट भएर अब चाहिँ यसो घुमफिर गर्ने प्रोग्राम भयो। त्यही भएर हामी चाहिँ लटरामेश्वर जाँदैछौँ। अनि हाम्रो दुईजना भान्जाहरू पनि छ। एकजना हाम्रो भतिज, हाम्रो भतिज चाहिँ अगाडि गुगल म्याप हेर्दा हामीलाई लिड गर्दैछ हाम्रो भतिजले। हेलो गाइज, ल बाटो रमाइलो छ है। अघि चाहिँ अलि राम्रो नै बाटो थियो गाइज, अहिले चाहिँ के भन्छ अलि सानो बाटो आयो है। म चाहिँ कहिले सुरु गरौँ सुरु गरौँ भनिरहेको थिएँ, धेरै टाइम भयो है, बोल्न पनि अलि अड लाग्छ। अनि अर्को कुरा के भन्दाखेरि हामी सानैमा इन्डियादेखि पढेको, उतै हुर्केको है। अनि त्यही भएर पहिले चाहिँ अलिक गाह्रो हुन्थ्यो है। त्यही पनि हाम्रो नेपाली भाषा बोलिरहेको थियो हामी, नेपालीसँग नेपाली बोल्ने गर्थ्यो है। अझै पनि नेपालीसँग नेपाली बोल्ने नै गर्छु म। अनि अर्को कुरा के हो भन्दाखेरि अब नेपाली नपढेको भएर कुनै चाहिँ हामी अब प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ हाम्रो नेपाली वर्डहरू अलि अशुद्ध हुनसक्छ है। त्यो माइन्ड नगर्नु होला गाइज। अब यसो हाम्रो कन्टेन्ट के हुन्छ यसो रमाइलो लिनुहोस् है। 2015मा आएको म काठमाडौँ फर्स्ट टाइम, त्यतिखेरदेखि अहिलेसम्म सबैभन्दा बढी गर्मी भइरहेछ गाइज है। तराईतिर झन् पाकिरहेछ मान्छेहरू, अहिले काठमाडौँमा नि अति गर्मी छ। अनि त्यही भएर हामी चाहिँ अहिले शीतल हावा लिन चाहिँ अलि माथि माथि डाँडातिर गइरहेछौँ, लतरामेश्वर डाँडातिर। अब हजुरलाई सबै उताको के के हुन्छ भ्यूहरू देखाउँदै जान्छौँ हामी, बाटो पनि अब देखाउँदै जान्छौँ है। फर्स्ट टाइम हाम्रो लतरामेश्वरको यात्रा। ल गाइज, हामी चाहिँ अहिले फाइनली कहाँ पुग्यो भन्दाखेरि झाँक्री डाँडामा ट्याक्क पुगेछौँ गाइज है। झाँक्री डाँडा देखाउँछु हजुरहरूलाई है। एकदम यहाँदेखि चाहिँ भिड छ है, मान्छे गएन कि यहाँदेखि फेरि फिर्ता आउन गाह्रो छ गाइज है। यो डाँडा यस्तो घुमेर गइरहेछ गाइज है। मौसम चाहिँ अलि सफा छैन है, त्यही भएर अलिकति भिजिबिलिटी चाहिँ अलिक खासै राम्रो छैन। यो चाहिँ हाम्रो भान्जो, यो अर्को भान्जो, दुईवटा भान्जो भयो। यो हाम्रो भतिज गुगल म्यापवाला राइडर यही हो। यो मेरो भाइ, यो पनि मेरो भाइ, दुई भाइ। हामी 6 जनाको टोली चाहिँ आज लतरामेश्वर गएर यसो चिसो हावा खाने कुरो छ। अब यहाँदेखि हामी लगभग 1 घन्टा लाग्छ भन्ने कुरो छ गाइज है। अब हजुरहरूलाई अपडेट गराउँदै जान्छौँ। आलु बोखराको सिजन रहेछ गाइज है, यहाँ जहाँ पनि आलु बोखराको सिजन चल्दैछ है। हामी चाहिँ अहिले आलु बोखरा नखाने, आलु बोखरा खाएपछि छेरपाटी लाग्छ गाइज। हामी यस्तै त हो नि ब्रो। मनोज टाइरेले भिडियो हेरेर अब मनोज टाइरे मिस you है, हामीले सम्झिया छौँ। जान्छौँ जान्छौँ भन्ने मान्छेलाई जोस्याउने है, जोस्याइसकेपछि आफू चाहिँ सुट्ट गाडी लिएर फरार, हामीले चाहिँ बाइकमा लिएर यता छोडेर बिचल्ली बनाउने। रमाइलो गर्दो रहेछन् पुरा छतमा बसेर यार। हाम्रो पुरानो गाउँतिरको जस्तो रमाइलो रहेछ गाइज है। हाम्रोमा पनि यसै हुडमा बसेर जान्थ्यो पहिले पहिले गाउँतिर, अहिले चाहिँ मामाहरूले दिनुहुन्न भन्ने कुरो छ। लगभग गाइज 15-20 मिनट चाहिँ हामी बाइकमा जान्छौँ है यस्तै बाटो। त्यसपछि चाहिँ हामी हिँडेर लगभग 1-1.5 घन्टा हिँड्नुपर्छ भन्ने कुरो छ है। माथि गएर हेरौँ गाइज के हुन्छ यहाँ। बाटोको अवस्था चाहिँ लास्टै खतम छ है।
ल गाइज एकदम मकैबारीमा छिर्यो है। यो बाटो हो कि होइन भन्ने कन्फ्युज भयो हामी चाहिँ। एकदम मकैबारी हेर्नुहोस् है, हरिभरि पुरै मकै फल्ने अवस्था छ। अब चाहिँ पानी नपरेर अलिकति पहेँलो पहेँलो चाहिँ भएछ है। कता हो, कहाँ पुग्यो बाटो? बाटो हराएको अवस्था है गाइज।
दाहिने लाग दाहिने।
लगभग बाइक रोक्ने चाहिँ यहीँ हो जस्तो लाग्यो है। अलि माथिसम्म जान्छ भन्ने कुरा भयो गाइज है। हामी चाहिँ अलि माथि नै लाग्छौँ है।
स्कुल।
ए स्कुल भन्ने यही होला।
दाहिने दाहिने दाहिने।
Right right, Shri Latrameshwar Mahadev.
हिँड हिँड हिँड।
रन्का बुढे रन्का, खतरा बाटो रहेछ त, खत्रै अफरोड रहेछ है गाइज।
यो बाटोमा ट्र्याक्टर पनि जाँदैन होला हजुर त।
ट्र्याक्टर पनि गाह्रो गाह्रो मानेको छु म। हो पहिरो आउला जस्तो छ त। ल गाइज अहिले चाहिँ हामी सानो एकदम खतरा खालको वाटरफल छ है, त्यहाँनिर आइपुगेछौँ हामी। एकदम फ्रेस पानी खाइयो है, खाने पिउने काम सबै सकियो। अब बाइकलाई पनि यसो हल्का नुहाइदिएको हल्का। यहाँ चाहिँ धारा हेर्न सक्नुहुन्छ, एकदम लोकल हिमालदेखि यार्सा गुम्बाको पानी झरेको अवस्थामा यहाँ हामीले हेर्नुहोस् है, दामी अवस्थामा छ है। अब बाइक पनि हल्का चिसो भइसकेको अवस्था छ। अब हामी लाग्छौँ गाइज है, ल सिधै भेटौँ है त हाइकिङ गर्ने ठाउँमा। ल गाइज हामी चाहिँ गन्तव्यतिर बाइकको बाटो हिँड्ने चाहिँ सक्यो है। अब यहाँबाट हाइकिङ गरेर जानुपर्छ लगभग 1-1.5 घन्टा जति। बाइकहरू चाहिँ हाम्रो यहाँ पार्किङ गरिसकेको अवस्था। हेलमेट चोरी हुन्छ भने डर छ है गाइज, यहाँ चाहिँ हुन पनि सक्छ है, हेलमेट चोरी भने चाहिँ गाह्रो हुन्छ। ल हाम्रो पार्किङ यहाँ छ, अब लाग्छौँ हामी गन्तव्यतिर। ल गाइज हामी चाहिँ अब हाइकिङको बाटो सुरु भइसक्यो है। एकदम गर्मी अनि उकालो ओह्राली गर्दा गर्दै पसिना आइसकेको अवस्था छ है। क्यामेरा मिलाउँदा मिलाउँदै टोलीहरू चाहिँ भागिसक्यो अगाडि, दौडेर भेटाउनुपर्छ अब। यहाँको जङ्गलको नजारा हेर्नुहोस् है, यस्तो छ बाटो। हो ल रमाइलो भइरहेछ। बाटो चाहिँ बबाल रहेछ गाइज है। हाइवे भेटिसक्यो हामीलाई चाहिँ, हाइवेको बाटोबाट आनन्दले जाँदैछ हामी चाहिँ। दुई तिनजना अघि लागिरहेछ टोलीहरू, हाम्रो टोली पछाडि छ है। एकदम मेहनत गरेर चढिरहेछ केटाहरू उकालो ओह्रालो।
हेलो,
अहिले ओह्रालो झर्दा चाहिँ न्युट्रलमा जानुपर्ने अवस्था छ है।
मलाई त के भन्छ, म त एकदम I'm fine दाइ, I'm fine.
के भएको छैन, मलाई चाहिँ धेरै दिनपछि हिँडेर होला अलिकति गर्मी बढी लाग्यो। ल गाइज हामी चाहिँ अब लट्रामेश्वर महादेवको दर्शनको लागि हाइकिङमा हिँडिरहेको अवस्था छ है। एकदम खतरा उकालो ओह्राली चढ्दै हामी आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ मालपानी पुरै झोलामा छ, गएर खाने हो होइन। यो हेर्नुहोस् माओवादी झार भन्ने कुरा यहाँ यो पनि छ है। माओवादी झारको मेरो कला देखाउँछु हजुरहरूलाई, एउटा सानो कला। गऱ्यो अलिअलि है, तर यो पात अलिक मिलेन, म मिलाउँछु है।
अलि आयो दाइ। कुकुरे। ल हामी चाहिँ दाजुभाइ
ओ my God, यो पात चाहिँ अलिक पुरानो भयो है। कस्तो लाग्यो है मेरो कला, पातको कला कस्तो लाग्यो गाइज? टक्क कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है। अर्को कला देखाउँछु है म।
नेक्स्ट तपाईँको दाइ यहाँ हुन्छ। गो सेम टु सेम। ल यस्तो कसैले आउँछ भने मलाई आउँछ भन्नु होला कमेन्ट बक्समा,
कोहीलाई आउँछ भने मलाई आउँछ भन्नु होला है गाइज।
कमेन्ट बक्समा है।
एकदम मलाई चाहिँ एकदम युनिक कला हो मेरो, यो गड गिफ्टेड हो, बचपनदेखि उपरवालाले दिएको कला हो है गाइज।
हो पाखा पुर्खादेखि ल्याउनु नि दाइ।
बेला पाखा पुर्खादेखि दिएको कला हो। कहिलेकाहीँ पात नभेटिँदा चाहिँ अलिक गाह्रो हुन्छ गाइज है, नभए चाहिँ एकदम मजा आनन्द आउँछ। अब हेर्नुहोस् है त, अर्को कला हेर्नुहोस् है, यो पात भयो यसरी यसरी के गराउनु पर्छ, ए पट्काउने भन्ने कुरा यो हो।
पट्काउने
कसरी पट्काउने? यसरी।
आया दाइ कस्तो काम खायो हाम्रो दाइले अझै जोस जाँगर छ है, अझै सलाम ठक ठक है लाउरे ल हाम्रो बुबु लाउरे
बुबु लाउरे one man ex army second ex army उता cameraman focus.
अघि तल जङ्गलमा मङ्गल गरेर
जङ्गलमा मङ्गल गरेछ हाम्रो भान्जा।
रोटी खाइदिउँ न यार।
अँ
ल हाम्रो टोलीहरूलाई चाहिँ आधी बाटोमा आएर चाहिँ एकैछिन रेस्ट गर्ने मौका मिलेको छ है।
तपाईँलाई पनि खानुहोस् ल, चेयर्स
ल ल चियर्स। ल भान्जा चियर्स।
चेयर्स बाबा।
फेरि यहाँ हाम्रो चाहिँ गाउँतिर चाहिँ के भन्छ भन्दाखेरि गाइज है, पितरलाई चराउने भन्छ, पहिले चाहिँ हामीले सक्को फाल्ने भन्ने कुरो हुन्छ है।
जय सक्कर
यस्तो कस्तो भने यसरी यो राम्रोसँग
पूर्व पश्चिम उत्तर दक्षिण।
मनझाग्रीले हान्छ, दायाँ बायाँ हेर्नुपर्छ है।
जय जय सक्को।
ल ल गाइज अब चाहिँ
मैले
म भन्ने चाहिँ दाइले सके सके
सकिने लागिसक्यो।
रियोको आनन्द आयो गाइज है।
के हो काली अघि त पुरै जोरसँग अहिले त पुरै बोल्नै नचुचुक्क
के भयो? आँधी हान्ने क्या? ल हाम्रो भान्जालाई चाहिँ अलिक गाह्रो परेको अवस्था छ, आँधी हान्न भन्ने कुरो छ। म यहाँ चाहिँ एकछिन बसेर
अब आधी बाँकी होला।
अब चाहिँ थोरै छ हाम्रो डेस्टिनेसन पुग्नलाई। अब हामी यहाँ जुस सुस पिएर है, पसिना ससिना पुछेर आनन्दले हिँड्ने अवस्था आउँछ है गाइज।
बाटो
ल गाइज हामी चाहिँ अब बाटोमा हिँड्ने क्रममा एकजना यहाँ अचम्मको जन्तु भेटेको छ है।
धन्य मेरोमा
अचम्मको यहाँ हेर्नुहोस् guys, oh my god, what is this?
what is this?
जुका जुका हेर्नुहोस् है गाइज, जुका कति ठुलो जुका यार,
कहाँ
दुईटा रहेछ नि खानिदिनु नि।
डबल जुका मार्दै हुन्छ, यसले त दुख्छ फेरि
होइन, रगतै रगत हुन्छ अहिले।
गाइज। यो चाहिँ जुका भन्ने कुरादेखि चाहिँ मलाई लास्टै डर लाग्छ है गाइज। त्यही भएर मोजा चाहिँ मैले यति लामो मोजा लगाएर आएको छु है, हेर्नुपर्छ यस्तो छ गाइज है। जुकादेखि सावधान, न चाहिँ जुकादेखि लास्टै डर लाग्ने मान्छे हो गाइज है। त्यही भएर जुकाको नजिक पर्नु हुँदैन, जुकाले मार्छ हो गाइज है। ल जुस खाएर चाहिँ अब फ्रेस भयो गाइज है। अब चाहिँ मजाले हिँडिन्छ टाक टाक लगाएर। हेर्नुहोस् है चारैतिर हेर्नुहोस् त गाइज, आनन्द एकदम स्वच्छ वातावरणमा पुगिसक्यो गाइज हामी है। यहाँ हेर्न सक्नुहुन्छ चारैतिर जङ्गल है, कोइली कराउँदैछ है, चराचुरुङ्गी चाँ चाँ गर्दैछन् गाइज है। हामी पनि चराचुरुङ्गीको धुनसँगै रमाइलो गर्दै हिँड्दैछौँ गाइज है। यो चाहिँ के भन्छ लाइफ टाइम एक्सपिरियन्सवाला एडभेन्चर भयो गाइज है। हाइकिङ चाहिँ डेन्जर भइरहेछ हाम्रो। अब चाहिँ हामी आफ्नो एरियामा पुग्यो है गाइज। कसैले पनि किन करायो जङ्गलमा किन करायो भन्न सक्दैन गाइज, यो हाम्रो एरिया हो। अब हामी कराउन सक्छ है, हल्ला गर्न सक्छ, डान्स गर्न सक्छ गाइज है। तपाईँहरू पनि हेर्नुहोस्, रमाइलो लिनुहोस् है। अब यहाँ हाम्रो कोड भाषा चल्छ गाइज है। कुनै पनि रिप्लाई आएन गाइज, हाम्रो टोली अहिले नजिकमा छैन जस्तो लाग्यो है। फाइनली गाइज है, हामी कडा मेहनत गरेर लगभग 1 घन्टाभन्दा बढी उकालो चढेर है यहाँ हामी लटरामेश्वर महाराजको टपमा पुगिसकेको छौँ है। एकदम मौसम चाहिँ एकदम खतरा हुस्सो लागेको अवस्था छ है। अब मन्दिर चाहिँ यतातिर छ भन्ने कुरो सुनेको है, अहिले हुस्सोले गर्दा केही पनि देखिँदैन। हामी चाहिँ यतैतिर जाने हो है। अनि यहाँ गौमाताहरूको दर्शन पनि भइसक्यो गाइज है।
अनि कहाँ गोमाता लेख्नु चढाएको थियो नि फेरि अहिले उता चिप्लो जानु पर्यो, फेरि तल जानु पर्यो होला।
पहाडी गाई, ए गौमाता खुट्टा भाँचिन्छ नि के गरेको? ल हेर्नुहोस् गाइज है, हामीभन्दा टपमा चाहिँ गौमाताहरू चढ्नु भएको छ माथि, टन्नै रहेछ है।
कस्तो यार छर्पट्ट गयो त यार।
अब यहाँ दुईवटा भ्लगरको भेट भयो है। के छ?
सानो ठुलो भुलकर
हामी चाहिँ बिगिनर हो, गेटमा पुग्यो गाइज है। ल
बी केयरफुल है, के सामान सामान
जय लटरामेश महादेव कि। ल यहाँदेखि भिड हेर्नुहोस् है गाइज, ओ my गड हेर्नुहोस् है गाइज है, बबाल बबाल गाइज है।
हमारी भ्लगर। अब चाहिँ हामीहरू जन के पन्जाहरू के खस्लान्।
यहाँदेखि ओ my God, यो माथि पहाड हेर्नुहोस् है, माथि पहाड छ, तल भिड छ है।
यहाँ चाहिँ हामीसँगसँगै दुईजना बाबुजी हुनुहुन्छ।
यहाँदेखि गेट भयो, गेटदेखि हामी एन्टर गर्दैछौँ। ल गाइज हामी चाहिँ अब यहाँबाट ओह्रालो लाग्छौँ है। जय लटेश्वर महाराज कि। बिस्तारै है गाइज, यहाँ आउँदाखेरि चाहिँ एकदम बिस्तारै हिँड्नुपर्ने अवस्था हुन्छ। हेर्न सक्नुहुन्छ चारैतिर एकदम हुस्सो लागेको अवस्था। जिन्दगीमा एकचोटि आउनै पर्ने ठाउँ रहेछ गाइज है। वाह एसी लाग्यो, शीतल। ल यहाँको एकदम बवाल छ गाइज है, यताउता सेफ्टी लगाएर है आनन्दले हेर्न सक्नुहुन्छ टक्क यतातिर है। यो हुसोले गर्दा केही पनि देखेको अवस्था छैन, पुरै भिड छ है यहाँ पनि, यता पनि भिड छ गाइज। ल हेर्न सक्नुहुन्छ पुरै हुसो लागेर है हामी चाहिँ बवाल तरिकाले यहाँ आनन्द लिइरहेछौँ है। बवाल रमाइलो भइरहेछ गाइज, एकदम बवाल। तपाईँहरू पनि आउनुहोस् है, कोही नजिकमा हुनुहुन्छ, भ्यालीभित्र नजिकमा हुनुहुन्छ भने एकदम रमाइलो ठाउँ छ, एकचोटि मजाले घुम्न आउनुहोस् गाइज, यहाँ आएर आनन्द छ। ओहो एसी पो लाग्यो
यो नभए त कस्तो राम्रो
हो नि, यो हुसो नभए चाहिँ बवाल भ्यू आउँथ्यो गाइज है।
ठाडोबाट बरु यहीँ ठाडोबाट यस्तो हानिदिनु पर्ने त बरु यार।
यहाँबाट त मर्छ नि मान्छे, कसरी सक्छ हौ।
यो चाहिँ
तर मलाई लास्ट शङ्का लाग्यो यार, माथि ठाडो बाटो छ कि छैन?
यहाँदेखि गाइज हामी पहिले उकालो उकालो गयो है, उकालो गएर हामी चाहिँ ओह्रालो झर्दैछौँ। अब हामीलाई शङ्का पनि लागिरहेछ, अब मन्दिर जाँदैछौँ कि हामी कहाँ जाँदैछौँ भन्ने कुरा है।
ठाडै बरु यहाँबाट
तर एकजना दाइले चाहिँ हामीलाई यतैतिर हो भनेर सिकाउनु भएको थियो, 10-15 मिनट लाग्छ भन्ने कुरा गर्नुभएको थियो गाइज। त्यही अनुसार हामी हिँड्दैछौँ है डेस्टिनेसनतिर। अरू कुरा यहाँ पनि हेर्न सक्नुहुन्छ, पुरै पहाड छ है, एकदम ढुङ्गा लगाएको अवस्था छ है। यहाँ को कोले राखेको हो यो, यसो कोही छ भने म पनि एउटा ढुङ्गा राखिदिन्छु गाइज है। यहाँ हेर्नुहोस् त, यो पहाड छ है, यताउता पहिले नै ढुङ्गा राखिसकेको अवस्था छ है। कतिवटा ढुङ्गा छ, 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा पुगिसकेको अवस्था रहेछ गाइज है। मैले ठुलो राख्न मिलेन गाइज, त्यही भएर म चाहिँ एकदम सानो ढुङ्गा राखिदिन्छु है त गाइज। यसले के हुन्छ मलाई थाहा छैन गाइज है, तर मैले एकदम ओभरटेक हान्न खोजेको। टपमा मेरो ढुङ्गा छ गाइज है। बवाल रमाइलो भनेको यही हो गाइज है। प्यारासुटमा चढेर उडौँ उडौँ जस्तो लागिरहेछ है, प्यारासुट छैन आफूसँग। अलिकति स्विमिङ, हावामा स्विमिङ गर्न आउँदैन गाइज, त्यही भएर गाह्रो भयो।
दाइ के गर्ने कि चढी भए आउँथे उडेर के छ गाना एउटा
चरी भए आउँथे उडेर।
ओ माटोमा कस्तो भमरामा कति टोक्यो मलाई यार।
ल भमरा देखेँ, भमरा हेर्नुहोस्, कम अन फलो मी, भागिसक्यो। एकदम ठुलो भमरा भेटिएको अवस्था थियो गाइज है। अब चाहिँ मलाई शङ्का लाग्न थालिसक्यो, हामी नजिक नजिक पुगिसकेका छौँ लटरामेश्वर महादेवको। फाइनली गाइज पुग्यो हामी सानो मन्दिरतिर पुग्यो है गाइज। अब अर्को मन्दिर छ कि छैन हामीलाई थाहा भएन है, तर एकछिनमा हेर्नुपर्छ गाइज। बबाल एसीको जस्तो हावा चलिरहेछ गाइज, एकदम हुसो आइरहेछ है। यहाँ चाहिँ गर्मीको अनुभव केही पनि छैन है।
ल धेरै मेहनतपछि हामीहरू चाहिँ
ल हेर्नुहोस् है त यो सानो जय लटरामेश्वर।
टक्क परेर मन्दिरमा
ल है गाइज, हामी पनि घन्टी बजाइदिउँ। जय लटरामेश्वर महाराज की। फाइनली गाइज है, कडा मेहनत गरेर उकाली ओह्राली चढेर गाइज अब फाइनली हामी चाहिँ सानो गुफातिर पुगेका छौँ गाइज है। भित्र चाहिँ कुन चाहिँ देवता हुनुहुन्छ मैले चाहिँ चिन्न सकिनँ है, तर भित्र पनि सानो गुफा रहेछ गाइज है। एकदम रमाइलो रहेछ ठाउँ चाहिँ है। यहाँ माथि पहाड छ सानो है। अब यहाँ डस्टबिनको, त्यो डस्टबिनमा राखिदिउँ है त, अघि फोहोर थियो नि, डस्टबिनको व्यवस्था रहेछ गाइज है। कोही पनि हाइकिङ आउँदा चाहिँ एकदम वन जङ्गललाई फोहोर गराउने काम चाहिँ नगर्नुहोस् गाइज है।
माथिबाट खा अरू पनि राख ल।
डस्टबिन छ, व्यवस्थित छ ठाउँ है, आनन्दले यसमा राखेर जानुहोस् है। हाम्रो नेपाल राम्रो नेपाल छ गाइज, अनि फोहोर गर्ने काम चाहिँ गर्नु हुँदैन कसैले पनि, त्यो चाहिँ मेसेज दिन चाहन्छु गाइज। अझै माथि टपमा त्रिशुल पनि देखिरहेछ गाइज, हामी त्रिशुल पनि हेर्छौँ गाइज।
ल ल टपमा
अनि माथिको भ्यू हेरौँ गाइज है कस्तो छ। यतिको हावा भयो मलाई चाहिँ एसी चाहिँदैन है।
ओहो एसी एसी
सुत्न मन लाग्यो गाइज, ओ my God, सुत्न मन लाग्यो है यहाँ। बबाल बबाल गाइज बबाल। यस्तो ठाउँमा घर बनाएर बस्नु मन लाग्यो गाइज मलाई। यति मजाको वेदर छ है।
आहा
स्वर्गरूपी आनन्द भनेको यसलाई भन्छ गाइज।
चिसै ल्याउनु पर्दैन।
यहाँदेखि चिसो पनि ल्याउनु नपर्ने रहेछ गाइज है। This is heaven guys, this is heaven. र गाइज तल चाहिँ सानो मन्दिर थियो है, त्यसपछि हामी लास्ट फाइनल टपमा पुगिसकेका छौँ गाइज है।
मेरो रुमाल बसेर खाउँला।
यहाँ अब हुसो लागेर डेन्जर भएको अवस्था छ है। यहाँ देख्न सक्नुहुन्छ त्रिशुल छ है, यहाँ चाहिँ
गरम न बरु ल गरम ल
त्रिशुल छ गाइज है। यहाँ यो हेर्न सक्नुहुन्छ, यहाँ बबाल त्रिशुल छ गाइज। यो त्रिशुल टपमा, सबभन्दा टपमा भएको यो त्रिशुल हो गाइज।
दाइले सामान ल्याएर
यहाँदेखि चाहिँ अब टपमा जाने हो चाहिँ माथि आकाशमा जानुपर्छ गाइज। ओ my God, यहाँदेखि भिड चाहिँ खतरा बवाल छ है गाइज। अब यहाँ देख्नु सानो मन्दिर छ है। अब धुपसुप बाल्ने पूजापाठ गर्ने मान्छेहरू चाहिँ यता जान सक्नुहुन्छ है। अब यहाँदेखि चाहिँ पर्खाल लगाएको अवस्था छ है। अब यता हेर्न सक्नुहुन्छ, यो त्रिशुल भयो यो चाहिँ।
त्रिशुल मेन ठुलो त्रिशुल चाहिँ यहाँ छ। अनि यो चाहिँ हामी आएको बाटो भयो है गाइस। अनि त्यसपछि यो साइडमा हेर्न सक्नुहुन्छ गाइस, अलिकति हुसो कम भएको अवस्था छ, तर भिड चाहिँ बवाल देखिरहेछ है, खतरा बवाल गाइस। हेर्नुहोस् है त, यो भिड चाहिँ खतरा भयो है। अब यसको अपोजिटमा चाहिँ गाइस यतातिर चाहिँ हुसो बढी लागेको अनुसार चाहिँ अहिले केही पनि देखिन सम्भव छैन गाइस। एकछिन हामी बस्छौँ गाइस, अब राम्रो एकदम बवाल देखिन्छ भने हजुरहरूलाई पनि देखाउँछौँ है त, पुरै देखाउने प्रयास गर्नेछौँ।
ऊ चाहिँ गाइड हो यहाँको।
अहिले चाहिँ बस्नलाई चाहिँ एकदम आनन्द बवाल छ गाइस है, एकदम एसीको आनन्द आइरहेछ है। अब यहाँनिर चाहिँ हाम्रो त्रिशुलको मुनि चाहिँ हामी एकदम फोटोसुट गर्छौँ गाइस थोरै, अनि त्यसपछि हामी चियापान गर्छौँ है त। ल गाइस, केटाहरू चाहिँ पार्टी हान्न लागिसकेको थियो डाँडामा है, हामी पनि जाँदैछौँ है। अब यहाँ फोटोसुटको कार्यक्रम सुरु भयो गाइस, अहिले थोरै चियापान गर्छौँ हामी, त्यसपछि हामी फोटोसुट गर्छौँ हल्का। अहिले चाहिँ हावा देख्न सक्नुहुन्छ, एकदम बवाल हावा चलिरहेछ है, रमाइलो एकदम एसीको आनन्द आइरहेछ हाम्रो चाहिँ। थोरै हामी चाहिँ चियापान गर्छौँ, अनि त्यसपछि चाहिँ हल्का फोटोसुट गरेर हिँड्नुपर्छ है।
जाम केटा।
यो चाहिँ हाम्रो मिस्टर गाइड पनि मजाले सुतेको अवस्था है, अब यसलाई पनि केही चियापान गराउनुपर्छ टोलीहरू।
दाइ फालेर दाइले भनेर
ल हामी चाहिँ एकदम टपमा आएर यहाँ चाहिँ हाम्रो चियापान हुँदैछ गाइस है। ओ my God, ल यहाँ बसेर हामी चाहिँ खानाको आनन्दै छुट्टै छ है। अब केटाहरूलाई पनि बोलाउनु पर्छ, सबैजना यहाँ थोरै चियापान गरेर जानुपर्छ। यहाँ चाहिँ स्वर्गमा पार्टी हान्दैछौँ गाइस है, हामी स्वर्गमा पार्टी हान्दैछौँ। ल गाइस, मेरो चाहिँ स्पेसल आयो रहेछ है, मेरो चाहिँ उता के भन्छ मकवानपुरदेखि स्पेसल आएको रहेछ है।
भन्छ भन्छ डोसा त डोसा त।
थाप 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 यो अर्कै लदाइ भन्दा
अर्कै भन्नु नि फेरि, नाम बिग्रिएला है फेरि।
आइपुगेछ हामी।
ए किरा आयो यताबाट।
ए त
हाम्रो दुईजना ब्रोहरू पनि कोटेश्वरबाट आउनु भएको, सँगै भेट भयो, रमाइलो भयो यस। हामी चाहिँ आएको त्यहीँ रहेछ है गाइज, अहिले देखियो हल्का हल्का देखियो, त्यो डाँडाबाट आएको रहेछ। हामी चाहिँ बाटो बिर्सेको थियो गाइज हुसोले गर्दा, अब चाहिँ देखिने भयो।
ल हाम्रो दिवस इच्छा पुरा गरिदियो भाइ।
ल हाम्रो टोली चाहिँ अब उठ्ने बेला भयो यहाँ एकदम। ल यता पनि सफा भयो, ल सफा भयो, सफा भयो गाइज, सफा भयो। अहिले चाहिँ एकदम हुसो हराएको अवस्था है, हुसो चाहिँ उकालीतिर लाग्दैछ गाइज है। अब यहाँ देख्न सक्नुहुन्छ माथि महादेव थान, लट्रामेश्वर महादेवको त्रिशुल पनि देख्यो गाइज अहिले चाहिँ क्लियरली है।
बाँकी रहेको फेरि खानुपर्छ।
ए गाइज पानी पर्न लागेको अवस्था है, हामी चाहिँ लाग्नुपर्छ यहाँबाट, पानी पर्यो। ल गाइज अहिले हेर्नुहोस् है, बबाल एकदम बबाल भ्यू आइरहेछ यहाँ चाहिँ है। यहाँ हेर्नुहोस् गाइज है, बबाल एकदम, ओ my God खतरा एकदम। ल हेर्नुहोस् है, अब हामी चाहिँ माथितिर लाग्छौँ है, सबैको फोटो खिच्ने पालो आउनुपर्छ है। अहिले चाहिँ माथिको हुसो कम भएर गाइज अहिले माथि हेर्न सक्नुहुन्छ तपाईँ बबाल। ओ my God, डाँडा हेर्नुहोस् गाइज है, डाँडा, this is ढुङ्गाको डाँडा। ए हेर्नुहोस् है खतरा बबाल। तल हेर्नुहोस् फोटोसुट हुँदैछ गाइज है, अनि माथि डाँडामा फोटोसुट हुँदैछ, अलि पारी डाँडामा फोटोसुट हुँदैछ गाइज है। माथि हेर्नुहोस् आकाश, ओ my God, हामी गएको पारी रहेछ है, हल्का देख्यो गाइज ऊ माथि चाहिँ हो, फेरि छोपिसक्यो है।
निम त्यहाँ है फेरि
हामी चाहिँ लट्रामेश्वर महादेवको दर्शन गरेर अब हामी जाँदैछौँ, एकदम रमाइलो भयो गाइज है। ल गाइज हामी चाहिँ लट्रामेश्वर घुमेर चाहिँ ओह्रालो लाग्दाखेरि चाहिँ एकदम बबाल पानी परेको अवस्था छ है।
पानी पऱ्यो हाम्रो है, कस्तो भयो
हेर्नुहोस् गाइज है, भन्नैले है गाइज, अब देख्नुहोस् गाइज के हुन्छ, न रेनकोट छ न रेनकोट छ न छाता छ गाइज है। हाम्रो हालत के हुन्छ हेर्दै जानुहोस्। भागो चाहिँ भागा भाग गर्नुपर्छ है, यहाँ चाहिँ गाह्रो अवस्था आइसकेको अवस्था छ है। पानी पर्यो है, पानी पर्यो। ल गाइज हामी चाहिँ अब फाइनली हाम्रो पार्किङ गरेको ठाउँमा पुगिसकेको अवस्था है। यहाँ अहिले आएर पनि एक्सिडेन्ट हुँदैछ गाइज है। एकदम मौसम पनि एकदम बवाल छ गाइज, पानी परेर हल्का भिजाएको अवस्था छ है। अब चाहिँ पानी नपरोस् भन्ने हाम्रो चाहना छ है। बाटो पनि एकदम बवाल रहेछ गाइज है, वनको बाटो गइयो, पानी खाइयो है, उकालो खाइयो, ओह्रालो खाइयो, तर एकदम रमाइलो भयो गाइज, मजा आयो है। मकवानपुरको लत्रामेश्वर महादेवको दर्शन पनि भयो गाइज।
अघि हामी यहीँबाट जाउँ त भनेको मैले मामा।
अघि चाहिँ हामी यो बाटो जाउँ भनेको थियो, तर कन्फ्युज भएर हामी चाहिँ सर्ट बाटो यो हो भनेर यतातिर गयो है गाइज। तर यता पनि बाटो राम्रै रहेछ है, तर यता चाहिँ अलि घुमेको जस्तो लाग्यो गाइज। अब जुन बाटो जाँदा पनि हुन्छ, यताको पनि बाटो ठिकै छ। ल गाइज फाइनली हाम्रो पार्किङ एरिया हेर्न सक्नुहुन्छ है। एक दुई बाइक हाम्रो, एउटा यता छ है।
मेरो हेलमेट चाहिँ उत्तानो परेको अवस्थामा पानीले भिजाएर लुथ्रुकुइ छ गाइज है। बाइक पनि चिसो भएको अवस्था। अब के भन्दाखेरि हामी यहाँबाट घरतिर लाग्छौँ गाइज। अब आजको फर्स्ट ब्लग थियो गाइज मेरो है। कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला गाइज है। राम्रो के लाग्छ नराम्रो के लाग्छ सबै कमेन्ट गरिदिनुहोस् गाइज है। यो आजलाई यति नै गरौँ गाइज है, यही समाप्त गरौँ यो ब्लगलाई। फेरि पनि यस्तै नयाँ नयाँ ब्लगमा भेट्दै गरौँला guys. Till then take care, good bye and see you in the next vlog.